नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चाबहिल चुचेपाटीमा रहेको प्राक्सिस इन्टरनेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र प्राक्सिसमा आज अर्थात् मङ्सिर 21 गते शनिबार बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ र सोही रक्तदान कार्यक्रम केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउण्डर प्रिन्सिपल गेन्द्र लामा सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्याम सर।
आजको रक्तदान कार्यक्रम कस्तो रह्यो सर?
आजको यो रक्तदान कार्यक्रम यो एकदम भव्य रूपमा सम्पन्न भएको छ। जुन हामीले अपेक्षा गरे अनुसारको कम्प्लिटली नभए तापनि सापेक्षिक रूपमा चाहिँ हाम्रो आफ्नो लक्ष्य चाहिँ पुरा भएको छ सर।
आज कतिजनाले रक्तदान गर्नुभयो, कति सङ्ख्यामा भिजिट गर्नुभयो अथवा के छ सर?
आज धेरैजनाले भिजिट यो रक्तदान गर्नको लागि यहाँ भिजिट गर्नुभएको थियो। उहाँहरूले चाहिँ फर्म भराउनु भयो र अब फर्म भरेर मात्र हुँदैन, उहाँहरू इलिजिबल हुनु पऱ्यो, पुरा सबै चेकअप गर्नुभयो। हेल्थ चेकअप पछाडि चाहिँ हामीले जम्मा 26-27 जनाले चाहिँ रक्तदान गरियो भने लगभग 50-51 जना चाहिँ उहाँहरू चाहिँ यहाँ आउनुभयो र उहाँहरूले चाहिँ रक्तदानको लागि आउनुभयो, तर उहाँहरू चाहिँ डिस्क्वालिफाइड हुनुभयो भनौँ न।
ठ्याक्कै यो भेन्यू कसरी जुर्यो सर? अब लायन्ससँगको सहकार्यमा Lions Club of Kathmandu Leadership for चेन्जको आयोजनामा यो भेन्यू तय भएको छ, यो कसरी जुर्यो सर?
यो अहिले यो डिसेम्बर 1देखि 7सम्मलाई चाहिँ यसलाई डिजी सर्भिस विक भनेर भनेको छ। यो अन्तर्गत यो Lions Club of Kathmandu Leadership for Change ले यो डिसेम्बर 1देखि 7सम्म विभिन्न क्रियाकलापहरू गर्दै जाने क्रममा आज 7 डिसेम्बरका दिन यो Lions Club of Kathmandu Leadership for चेन्जको आयोजना र यो प्राक्सिस इन्टरनेसनल एकाडेमीको एसोसिएसनमा यो आज चाहिँ भव्य यो बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। र म Lions Club of Kathmandu Leadership for चेन्जमा पनि आबद्ध रहेको र त्यो क्लबको चाहिँ ट्रेजरर रहेको कारणले गर्दाखेरि पनि यो भेन्यू चाहिँ यहाँनिर जोडिएको छ। र समग्रतामा यो भेन्यू चुज गर्नमा चाहिँ यो अलिकति यो भेगी रूपमा र अनिखेरि लोकालिटीको हिसाबले र अनिखेरि सबैले पाएक पर्ने हिसाबले पनि यहाँनिर उपयुक्त हुन्छ भन्ने ठानेर हामीले चाहिँ यसै भेन्यूलाई चुज गऱ्यौँ सर।
विद्यालयमा रक्तदान कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर, यहाँलाई के लाग्छ?
यो विद्यालयमा यो रक्तदानको त आवश्यकता झन् अति आवश्यक मैले देखेको छु र के कतिजना व्यक्तिहरू यो रक्तदानको लागि इलिजिबल होला त्यो छुट्टै कुरा हो, तर कम्तीमा किन हामीले रक्तदान गर्ने, हामीले नियमित रूपमा रक्तदान गर्दै गर्दाखेरि हाम्रो स्वास्थ्यमा के कस्तो सकारात्मक तथा नकारात्मक असर पर्छ भन्ने सवालमा पनि मान्छे अवेर हुन्छन्। र विशेष त रक्तदान गर्दाखेरि मान्छे कमजोर हुने र मर्ने भन्ने किसिमको जुन किसिमको मान्छेको भ्रम रहेको छ, यो भ्रमलाई पनि हामीले चिर्न सकिन्छ। त्यसैले गर्दाखेरि जति पनि यो कार्यक्रम हामीले स्कुललाई जुन भेन्यूको रूपमा छानियौँ र मलाई लाग्छ जो जति आउनुभयो उहाँले रगतदान गर्नुभयो, पक्कै पनि उहाँले पुण्य कमाउने सँगसँगै उहाँहरू आफू पनि स्वस्थ रहनुभएको छ। यो रक्तदान गर्दाखेरिको फाइदाहरू पनि अवश्य पनि छन् सर, जस्तै अब विभिन्न रोगहरूबाट बच्ने सँगसँगै नियमित आफ्नो स्वास्थ्य परीक्षणको पनि यो क्रम हुने भयो र मलाई कहीँ कतै कुनै रोगले चाहिँ च्यापिराखेको छ कि भन्ने जुन किसिमको हुन्छ र यो रक्तदान गर्ने नाममा कम्तीमा उहाँहरूको आफ्नो जेनरल हेल्थ चेकअप पनि हुन्छ, जसले गर्दाखेरि के भइराखेको छ भन्ने सवालमा थाहा पनि हुन्छ। र अनिखेरि विशेष त अहिलेको यो बर्निङ जस्तै यङहरूलाई पनि अनिखेरि जुन किसिमको हार्ट एट्याक, हृदयघात भइराखेको छ। यो रक्तदान गर्दाखेरि यो हाम्रो यो रगत चाहिँ अनिखेरि लामो समयसम्म रहिरहेपछि यो जाम हुने र जसले गर्दा चाहिँ अहिले चाहिँ यो हृदयघात, हार्ट एट्याक भन्ने जस्ता अत्यन्त चाहिँ जोखिमयुक्त रोग लाग्ने र त्यस्तो भएर मान्छेले चाहिँ समस्या भोगिराखेका छन्। र यो रगत दान गरिसके पछाडि कम्तीमा यो रगत चाहिँ नयाँ हाम्रो शरीरमा नयाँ रगत चाहिँ आउँछ र जसले गर्दाखेरि फ्रेस रगतले हामीले अझ मान्छेले पनि फ्रेस मुड पनि बनाउँछ र स्वास्थ्यले पनि अझ हेल्दी बनाउँछ। त्यस अर्थमा यो रगतदान गर्नु साँच्चीकै पुण्य कमाउने मात्र नभएर आफ्नो स्वास्थ्य पनि स्वस्थ हेल्दी हुनु पनि हो जस्तो लाग्छ मलाई सर।
यहाँले पनि रक्तदान गरिसक्नु भएको छ, सो पश्चात हामी कुराकानीमा यहाँ जुटेका छौँ सर। आजको दिनलाई कसरी लिनुहुन्छ यहाँ?
म यो आजको दिनलाई मैले यो जुन Lions Club of Kathmandu Leadership for चेन्जको आयोजनामा यो प्राक्सिसको भेन्यूमा आज प्राक्सिसको एसोसिएसनमा जुन आज बृहत रक्तदान कार्यक्रम सम्पन्न भइसकेको छ र म आफैले पनि रक्तदान गरेको छु र मलाई त एकदम गर्वको फिल भइराखेको छ। कम्ती मैले आज मेरो सानो एक थोपा रगतले, एक पिन रगतले चाहिँ कसैको जीवन अवश्य पनि बन्छ र कसैको जीवन नयाँ, कसैले नयाँ जीवन पाउँछ। त्यस अर्थमा चाहिँ म आफूले चाहिँ एकदम मानवीय कार्यमा मैले केही न केही आफ्नो तर्फबाट चाहिँ कन्ट्रिब्युट गर्न सकेँ जस्तो मलाई फिल भइरहेको छ सर।
समग्रतालाई हेर्दा आजको रक्तदान कार्यक्रम संक्षिप्त रूपमा के भन्नुहुन्छ?
समग्रतामा आजको रक्तदान कार्यक्रम एकदम भव्य रूपमा सम्पन्न भएको छ। आज विशेषतः लायन्सका लिडरहरू पनि आउनुभएको थियो। उहाँहरू district first vice district governor Tanka श्रेष्ठदेखि अनन्त भेटवाल सर लगायत अन्य व्यक्तित्वहरू पनि हाम्रो उल्लेख्य मात्रामा लायन्सका आदरणीय सरहरू पनि आउनुभएको थियो र त्यो सँगसँगै आज उल्लेख्य मात्रामा विद्यालयका अभिभावकहरू, छरछिमेकका साथीभाइहरू र अन्य व्यक्तित्वहरू पनि यो बृहत रक्तदान कार्यक्रममा उत्साहपूर्वक चाहिँ उहाँहरू चाहिँ सहभागिता उहाँहरूको थियो सर।
प्राक्सिसको अबको योजना के रहन्छ सर?
प्राक्सिसको योजना अब यो हाम्रो आफ्नो नियमित कार्ययोजना अन्तर्गत अगाडि बढिराखेको छ र अहिले तत्कालीन रूपमा हाम्रो आफ्नो एकाडेमिक प्लान अनुसारको अगाडि बढिराखेको छ र अहिले हाम्रो चाहिँ अब इन्टरनली हामीले गरिने विभिन्न चाहिँ अब यो विभिन्न चाहिँ इन्टरनल यो डान्स कम्पिटिसन, सिङ्गिङ कम्पिटिसन लगायत अन्य क्रियाकलापहरू चाहिँ हाम्रो अगाडि बढ्दैछ। त्यो सँगसँगै अब अन्य क्रियाकलापहरूमा हामी चाहिँ अब स्वतःस्फूर्त रूपमा लागिरहेछौँ सर।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ यहाँ?
म आजको यो Lions Club of Kathmandu Leadership for चेन्जको आयोजना र प्राक्सिस इन्टरनेसनल एकाडेमीको एसोसिएसनमा जुन बृहत रक्तदान कार्यक्रम आज भव्य रूपमा सम्पन्न गर्न तह हरेक ठाउँमाबाट हरेक आफ्नो तह र तब्काबाट साथ र सहयोग गर्नुहुने सम्पूर्ण यो कोमल हृदय मनहरूलाई एकदम कोमल हृदय मनसँगै हातहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि हामीले आयोजना गरिएको यस्तै किसिमका मानवीय सेवा मुखी कार्यमा तपाईँहरूको साथ र सहयोगको अपेक्षा व्यक्त गर्दछु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद सर।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्राक्सिस इन्टरनेसनल एकाडेमीका फाउण्डर प्रिन्सिपल गेन्द्र लामा सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।